नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खलामा हामीले नुहाउँदाखेरि यी दुई चिज पानीमा मिसाएर नुहाइयो भने हामीलाई भूत प्रेत, वास्तुको घरमा बस्दाखेरि दोष, नराम्रो नजरहरू, ग्रहको अशुभ प्रभावहरू र ग्रहहरूका अशुभ प्रभावहरूबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। हाम्रो घरमा धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ र कुल र पितृहरू पनि प्रसन्न हुन्छन् र छोरा नातिले पनि प्रगति गर्छन् भन्ने कुरा छ। आफ्नो परिवारमा सबैजनाले यी दुई चिज राखेर यदि स्नान गराइदिए घर परिवारमा कुनै पनि नराम्रो चिजले छुँदैन। तपाईँलाई ऐठन हुन्छ, गाह्रो हुन्छ, शरीरमा जिरिङ्ग हुन्छ, काँडा उठ्छन्, अनेक प्रकारको नराम्रो चिजहरूले बास गरिरहेको छ भने आज म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण टिप्स दिन गइरहेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ कमेन्ट गर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र यदि कुनै जिज्ञासाहरू छन् तपाईँले त्यो पनि हामीलाई विशेष रूपमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र चिना टिप्पण कुण्डली देखाउनु परेको खण्डमा हामीलाई स्क्रिनमा रहेको नम्बरमा तपाईँले हामीलाई विशेष गरेर बताउन सक्नुहुन्छ। र यसमा चाहिँ शुक्र ग्रहलाई पनि हामीले प्रेमकारक, भौतिक कारक, सुख सुविधाका कारक ग्रह मान्ने गरिन्छ र यी दुई चिज राख्नाले शुक्र ग्रह पनि अत्यन्तै बलिया हुने गर्दछन्। शुक्रले तपाईँलाई धन, सुख, शान्ति, समृद्धि प्रदान गर्छन् भनेर बताइएको छ। यी दुई चिजहरू पानीमा राखेर नुहाउनाले व्यक्तिको भाग्य चम्कन्छ, धनको वृद्धि हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ भनेर बताइएको छ। यस्ता यी दुई चिजहरू के के हुन् यसका बारेमा चर्चा गर्नेछु। र धन, ऐश्वर्य, कला, सङ्गीत र सुख सुविधा प्रदान गर्ने ग्रह शुक्र कुण्डलीमा दुर्लभ भएमा या शत्रु ग्रहको संयोग दुर्लभ भए बनेको छ, ग्रहबाट पीडित हुनुहुन्छ, नराम्रो चिजबाट पीडित हुनुहुन्छ, धेरै प्रकारका रोगहरू निम्तिएका छन् शरीरमा, डाक्टरलाई देखाउँदा राम्रो भएको छैन, रोगले दुःख दिएको छ, मृगौला, आन्द्रा, छाला, मुटुको रोगहरू, आँखाको रोगहरू, यसै गरी काम वासना आदि यस्ता चिजहरू, स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरू, कमजोरीहरू, भिटामिन डी सी को कमीहरू, वैवाहिक जीवन, दाम्पत्य जीवन अवरोधहरू यी विभिन्न छन् भनेदेखि तपाईँको लागि यी दुई चिजहरू पानीमा राखेर नुहाउनुहोस्, तपाईँको भाग्य नै परिवर्तन हुन्छ। एकचोटि लगातार तपाईँले यसलाई एक हप्तासम्म प्रयोग गरेर हेर्नुहोला, जसले तपाईँको भाग्य परिवर्तन हुनेछ, धनको वृद्धि हुनेछ। म आज यसै विषयलाई, अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर समेटेर उपस्थित भएको छु। सबैको जय होस्। नुहाउनु अगाडि तपाईँले यी दुई चिजहरू के के हुन्, के के चिज पानीमा राखेर नुहाउनाले हाम्रो भाग्य चम्किन्छ भन्ने विषयमा नुहाउनु अगाडि तपाईँले यी दुई चिजहरू पानीमा राखेर नुहाउनु भयो भने सबैभन्दा पहिला शुक्र ग्रहलाई तपाईँले बलियो बनाउन सक्नुहुन्छ। शुक्र ग्रह बलियो हुनेछन्। यी दुई चिज मिसाउनाले तपाईँको हदसम्ममा तपाईँको अलिकति अब तपाईँले तयार पार्नुपर्ने यी दुई चिजहरू, एउटा फिटकिरी हो, तपाईँले थोरै फिटकिरी र तपाईँले अन्तर बजारमा जहाँ पनि पाइन्छ, पर्फ्युम जस्तै हुन्छ, अन्तर र पर्फ्युममा फरक हुन्छ तर सेम सेम नै हुन्छ। अन्तर सानो एउटा सिसी किनेर लिएर आउनु होला अनि फिटकिरीलाई पिसेर पाउडर बनाउनु होला। तपाईँले दैनिक रूपमा नुहाउँदाखेरि एक थोपा अन्तरको र थोरै एक चिम्टी नजानिदो एक चिज चाहिँ तपाईँले फिटकिरी जति राखेर, अन्तरको 4 थोपा जति राखेर दैनिक रूपमा पानीमा नुहाउनाले एक त शुक्र ग्रहको प्रभाव एकदमै बलियो हुन्छ। शुक्र यसै पनि तपाईँको लागि लक्ष्मीका कारक हुन्, भौतिक कारक हुन्, सुख कारक हुन्, प्रेम कारक हुन्। पति पत्नी बीचको जीवनलाई पनि शुक्र बलियो भएमा वीर्य पनिको वृद्धि हुन्छ, जीवनमा शक्तिको प्राप्ति हुन्छ। त्यस कारणले गर्दा शुक्रलाई बलियो बनाउनका लागि, शुक्र दोष हटाउनका लागि, ग्रहको प्रभाव हटाउनका लागि, जीवनमा प्रेत बाधाहरू, नराम्रो नजर फिर्कीले सबै काटिदिन्छ तपाईँको जीवनमा। अनि त्यसपछि धनसँग सम्बन्धित भए, ऋणमा डुब्नु भएको छ भनेदेखि त्यो पनि तपाईँको लागि विजय प्राप्ति हुन्छ। र यस कारणले गर्दा शुक्र ग्रहलाई बलियो बनाउने उपायका साथसाथै तपाईँले दैनिक रूपमा नुहाउँदाखेरि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँले एक चिम्टीभन्दा थोरै फिटकिरी एउटा सफा बाल्टीमा र 4 थोपा अन्तर राखेर दैनिक रूपमा स्नान गर्दा पैसा तानिएर आउँछ, पैसा तानिन्छ। तपाईँको लागि पैसा तान्ने प्रविधि हो यो। तपाईँले गरेर हेर्नुहोस्, जस्तोसुकै ऋणबाट पनि तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। र यसै गरी तपाईँले लक्ष्मीको पूजा गर्ने, शुक्रबारको व्रत बस्ने, अमिलो चिज नखाने, नारीको सम्मान गर्ने, श्रीमतीलाई खुसी राख्ने, अर्को महिलासँग विभिन्न हस्तमिथुनहरू, शारीरिक सम्बन्धहरू, शारीरिक सम्बन्ध नगर्ने, यस्ता व्यक्तिको घरमा फेरि लक्ष्मीले वास गर्छिन्। घरशाही झगडाहरूलाई त्यागेर परिवारका सदस्यसँग मायापूर्वक बाँच्ने व्यक्तिको घरमा पनि लक्ष्मीको कृपा, कुलको कृपा, भगवानको कृपा रहन्छ। त्यस्ता घरमा स्वर्गीयमय जीवन रहन्छ। वास्तु अनुसार घरलाई उचित अवस्थामा राख्नको लागि हामीले सेतो कपडाहरू दान गर्नुपर्दछ। खानामा केही अंश गाई, काग, कुकुरलाई दिनुपर्छ। यसै गरी दुईवटा मोती लिएर पानीमा फालिदिएमा तपाईँको जीवनभरि विशेष गरेर तपाईको सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। आफू र आफ्नो घरलाई सफा राख्ने, सधैँ सफा लुगा लगाउने, नियमित रूपमा नुहाउने र शरीरलाई अलिकति पनि फोहोर राख्नु हुँदैन। सुगन्धित इत्र सुगन्धको प्रयोग गर्नाले, शुद्ध रहनाले तपाईको जीवनमा र राति फिटकिरी राखेर थोरै कुल्ला गर्नाले जीवनमा धनसँग सम्बन्धित कुनै पनि समस्याहरू आउँदैनन् भनेर शास्त्रमा बताइएको छ। यो अत्यन्त महत्त्वपूर्ण विषयहरू मैले लिएर आएको थिएँ र शुक्रबार तपाईले गर्नै नहुने गल्तीहरू गर्दै नगर्नुहोला, यी 7 गल्तीहरू। र यसमा चाहिँ मैले तपाईलाई के भन्छु भने शुक्रबार तपाईले गर्न नहुने गल्तीहरूको बारेमा एक विशेष गरी शुक्रबारको दिनमा घरमा फोहोर नराख्नुहोला, किनकि यो दिन लक्ष्मीको दिन हो र माता सन्तोषीको दिन हो र घरलाई एकदमै सफा राख्नुहोला। दोस्रो नम्बरमा भुलेर पनि तपाईले चाहिँ शुक्रबारको दिनमा अमिलो र पिरो चिजहरू कहिल्यै नखानुहोला। यदि तपाईले धनसँग सम्बन्धित धन चाहनुहुन्छ, बल वृद्धिहरू चाहनुहुन्छ भने तपाईले चाहिँ विशेष गरेर शुक्रबारको दिनमा अमिलो चिजहरू भुलेर पनि नखानुहोला। माता लक्ष्मीको दिन शुक्रबार हो, महासन्तोषी माताको दिन शुक्रबार हो। यस दिन कसैसँग ऋण नलिनु होला, ऋण नदिनु पनि होला, नलिनु पनि होला। यो दिनमा ऋण लिन दिनको लागि खासै राम्रो मानिँदैन र ऋण त दिनै हुँदैन, कसैलाई ऋण दिनै हुँदैन, नलिनु र नदिनु भनेर शास्त्रमा भनेको छ। यो दिन महालक्ष्मीको दिन हो। यसै गरी यस दिनमा चिनी उधारो कसैलाई नदिनु होला, चिनी माग्न आए पनि यो चिज नदिनु होला। घरमा छिमेकीलाई विशेष गरेर सोध्नु, यसो गर्दा शुक्र कमजोर हुन्छ र गरिबीपनहरू छिटै आउँछ। त्यस कारणले गर्दा शुक्रबार मासु मदिरा सेवन गरेमा देवी माता लक्ष्मी क्रोधित हुन्छ, घरमा अशान्ति रहन्छ, घरमा दुःख भय पीडा अनेक प्रकारका चोटपटक दुर्घटनाहरू हुने गर्दछन्। त्यस कारणले हामीले शुक्रबारको दिनमा महासन्तोषी माता लक्ष्मीको व्रत बस्ने, ध्यान गर्ने, अध्ययन गर्ने, मन्त्रहरू जप गर्ने आदि गरेमा लक्ष्मीको कृपा जीवन जीवन्तरभरि बनिरहन्छ। जे होस्, शुक्रबारको दिनमा हामीले कसैलाई पनि नारीको अपमान गर्नु हुँदैन, किनभने यसले लक्ष्मी मातालाई अप्रसन्न बनाउँछ र तुल्याउँछ। त्यसैले गरिबीले तपाईँको घरमा डेरा बसाउन थाल्छ र गरिबी दरिद्र भोग गर्नुपर्ने हुन्छ। शुक्रबारको दिनमा कसैसँग लडाइँ झगडा वाद विवाद, कसैलाई नराम्रो शब्दहरू, कसैलाई ठेस पुर्याउने कार्यहरू गर्नु हुँदैन। यसले लक्ष्मी माता रिसाउनुहुन्छ र तपाईँको जीवनमा धनको बचत हुँदैन, दुःखले छोड्दैन, ऋणले छोड्दैन। त्यस कारणले गर्दा यी कार्यहरू गर्नु हुँदैन र तपाईँको लागि अनेक प्रकारको पाप कष्टहरू हुने गर्दछ। यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि थुप्रै लिएर आउनेछु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरू, कुल पितृहरूले सबैको रक्षा गरून्। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेको खण्डमा हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।